Hello guys, welcome to my new vlog. हजुरहरू सबैजनालाई मेरो नयाँ भ्लगमा welcome छ, स्वागत छ। सो टुडे स्पेसल आज चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ म चाहिँ आफ्नो एउटा रिल भिडियो भनौँ न, यो गर्मीमा पुरै तुलसीपुरमा एकदम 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 गर्मी छ गाइजहरू। सो केही नै यत्तिकै बसी बसी झ्याउ लागेर चाहिँ म चाहिँ आज एउटा रिल भिडियो बनाऊँ कि भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै दिदीको स्कुटी मसँग छ होइन, त्यही भएर म यसरी स्कुटी लगेर यसो यता माथितिर गएर यसो एउटा भिडियो बनाऊँ, आफ्नो रिल भिडियो बनाऊँ कि भन्ने सोचिरहेको थिएँ क्या। त्यही भएर चाहिँ यो सानो भिडियो हजुरलाई देखाउनको लागि बनाउँदैछु। बेसिकली मैले चाहिँ आफ्नो भिडियोहरू प्रायः आफै बनाएर हुन्छु होइन। मैले चाहिँ आफ्नो भिडियोहरू आफै बनाउँछु कि मलाई अरूहरूले यसो अरूको अगाडि भिडियो बनाउने भनेर अलिक त भन्छ नि, एउटा लाज टाइपको लाग्छ। त्यही भएर मैले चाहिँ आफ्नो भिडियोहरू, रिल भिडियोहरू प्रायः आफै बनाएर आउँछु, आफै एडिट गर्छु अनि आफै भिडियो बनाउँछु। सो आज पनि त्यही सोचेर यसो कहीँ एकान्तमा, एकान्त कुनै ठाउँमा, राम्रो ठाउँमा चाहिँ यसो भिडियो बनाउन जाऊँ कि भनेर सोचिरहेको थिएँ। सो यसो भिडियो बनाउन जाने त जाने, फेरि रिल्समा मात्रै हुन्छ, यसो आफ्नो एउटा सानो भ्लग पनि बनाइदिउँ न भनेर म चाहिँ यसो अब गाउँतिर कतै अब हुन्छ नि कुनै ठाउँ यसो राम्रो ठाउँ सोचिरहेको छु, त्यहीतिर जाने सोचिरहेको छु होइन रिल भिडियो बनाउनको लागि। So keep watching and keep supporting guys. यो चाहिँ मेरो रुम हो खासमा, यहीँ बस्छु। आज कस्तो तुलसीपुरमा यति धेरै यति धेरै गर्मी छ नि, पुरै छाड्यो गाइज, भित्र बस्नै सकिन्न यहाँ। हेर्नु घाम यस्तो लागेको छ, खुट्टा पोलिरहेको छ। सो अब हिँडौँ, हेर जाम कस्तो हुन्छ, कस्तो खालको रिल बन्छ। मैले चाहिँ रिल प्रायः आफ्नो टिकटकमा अनि इन्स्टाग्रामहरूमा, इभन युट्युबको रिल सेक्सनमा पनि अपलोड गरेर हुन्छु। सो त्यहाँ हेर्नु होला। त्यही हो, अब जाम, त्यही हो। ओके, यसमा चाहिँ मेरो क्यामेरा छ अनि this is my सस्तोवाला ट्राइपोड है। अनि अब यही हो, यो सामानहरूलाई प्याक गरौँ, त्यसपछि जाम। सो म चाहिँ अब रेडी भएर निस्किन आँटेको है। I'm totally ready. अब चाहिँ लगाइदिउँ, अब चाहिँ जाम सिधै तल स्कुटी छ, स्कुटीमा चढेर कहाँ पुगिन्छ आज हेरौँ न। धेरै टाढो जाँदैन, म नजिकै जान्छु। धेरै टाढो चाहिँ म जान्न होइन, जाने चाहिँ नजिकै हो। So let's go guys. Scooty चाहिँ यही हो अनि लगाइदिएँ। स्कुटी चाहिँ यो आज बेसीमा जाम अब होइन। गाइस यहाँ चाहिँ हल्का दिदीको स्कुटीमा पेट्रोल अलिक कम रहेछ, त्यही भएर म चाहिँ अहिले यहाँ पेट्रोल हाल्न आएको छु। हल्का एकछिन पेट्रोल हाल्नलाई म एकछिन वेट गरिरहेको थिएँ। सो म चाहिँ एकछिन पेट्रोल हालेर त्यसपछि एकैचोटि हामी भेटौँला हाम्रो लोकेसनमा है। So guys let's get started. Petrol हाल्नु नै छ, त्यहीँनिर पेट्रोल हाल्ने हो। ल लाइनमा पेट्रोल हालिरहनु भएको छ सबैजनाले। सो म पनि लाइनमा बस्दिएको है। पैसा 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 पेट्रोल छ आजभोलि हाम्रो कति रुपियाँ किलो छ यार? कति रुपियाँ किलो छ? 100 219 किलो जस्तो मात्रै। ए किन खोल्दैन यो? खोलिदिउँ। रेडी छ पेट्रोल हाल्नलाई। पेट्रोल हाल्नु रेडी हामी चाहिँ यहाँ हाल्दै हुन्छ दाइहरूले पेट्रोल। सो गाइस ठिक छ, दामी दामी। 500 हजुर। और हमारा इधर गया पेट्रोल। दाइले चाहिँ पेट्रोल हालिदिनु लाग्नु भएको छ, चट्ट लगाएर भयो। ले इसको हम कर देते हैं प्याक। मैले पेट्रोल हालिसकेँ मैले। अब चाहिँ यहाँबाट चाहिँ म हिँड्छु। अब म चाहिँ यहाँदेखि अब ठ्याक्कै यो भित्रको बाटोदेखि यता भित्र जङ्गल छ यस साइडमा, यो साइडमा त्यहाँको बिचमा यस्तो दामी रोड छ एउटा, त्यहीँनिर जान्छु सायद, त्यहीँनिर जाने प्लान गरेँ। अब यहाँदेखि म त्यहीँ जान्छु सिधै, यहाँबाट भित्र जान्छ अनि पछि सिधै अगाडि।
म चाहिँ आफ्नो डेस्टिनेसनको एकदमै नजिक छु गाइस। यहाँ पनि एउटा नयाँ पार्क बन्न लागेको रहेछ है, भर्खर भर्खर बन्न लाग्छ। यो चाहिँ पहिला म खेल्न आउने ठाउँ हो स्कुल पढ्दाखेरि। तर यहाँ यसको बिचमा चाहिँ यता यस्तो राम्रो एउटा बाटोको वरिपरि यस्तो जङ्गल दामी छ कि सिन चाहिँ। त्यही भएर यतातिर एउटा अलि अगाडि गएर एउटा भिडियो बनाऊँ कि भनेको, यस्तो हल्का शान्त ठाउँमा। सो गाइस, अब एकैचोटि हामी हाम्रो लोकेसनमा भेट्नेछौँ। ओके, यहाँको रोड चाहिँ एकदमै खाली हुन्छ गाइस, त्यही भएर अलि सेफ लाग्छ क्या। सेफ भन्नाले पनि हल्का हुन्छ नि फ्रिडम, यसरी एक्लै एउटै हातले स्कुटी चलाउँदा पनि केही फरक पर्दैन, गाडी नै आउँदैन होइन, पुरा एकदम खाली हुन्छ रोड पनि होइन, रोड पनि खाली हुन्छ, अलि त्यस्तो मान्छेहरू पनि हिँड्दैन कि। त्यही भएर चाहिँ यो चाहिँ अलि के भन्छ त्यसलाई, हल्का चाहिँ भिडियो बनाउनको, भिडियोहरू रिल्सहरू बनाउनको लागि चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट छ कि यहाँ। कोही मान्छेले पनि हेर्दैन होइन, आफू एक्लै आयो, ठ्याक्क एक दुईवटा भिडियो बनायो, चट्ट चल्यो होइन। हेर्नु ठाउँ पनि कस्तो राम्रो छ, हेर्नु न, दामी छ पुरा, वरिपरि जङ्गल, बिचमा एउटा road, nice. So let's go guys. त्यही हो। अब हिँड्दिनँ यहाँ थोरै अगाडि चाहिँ यस्तो घुम्नु, यो उकालो काटेर हल्का घुम्ती घुमेपछि चाहिँ, हल्का उकालो काटेर घुम्ती घुमेपछि चाहिँ अलि त राम्रो बाटो छ कि त्यहाँनिर, मतलब यस्तो घाम आउँदैन कि, डाइरेक्ट सनलाइट आउँदैन, हल्का घाम पनि छेकिन्छ। सो अब यसैको अगाडि हेरौँ न ठाउँ होइन एउटा। ल, फाइनली आधा घन्टा खोजी खोजी यसो विचार गर्दाखेरि चाहिँ मैले चाहिँ फाइनलमा यो लोकेसनलाई चाहिँ आफ्नो रिल भिडियो बनाउनको लागि ओके गरेँ। सो म चाहिँ यहाँनिर भिडियो बनाउँछु अब यहाँनिरै। गाइस, सो अब यहाँ म अब आफ्नो सेटअप गर्छु क्यामेराहरूलाई। ओके, फाइनली मेरो क्यामेराहरू चाहिँ एकदम रेडी छ होइन। मैले आफ्नो सेटहरू चाहिँ एकदम रेडी गरिदिएको छु, गरिदिइसकेको छु। यहाँ अब ठ्याक्कै मेरो सेट रेडी छ। अब चाहिँ हामी भिडियो बनाउनु ready, let's make some reels. Okay guys, ल त्यति बेरसम्म चाहिँ हामी भेट्नेछौँ फेरि एकछिनपछि। ओके ल, so guys finally set ready. म चाहिँ यहाँनिर छु अनि मेरो क्यामेरा चाहिँ ऊ त्यहाँनिर छ है, ठ्याक्कै त्यहाँनिर क्यामेरा छ, म चाहिँ यहाँ छु। अब let's make some reels guys. Okay then bye. So finally guys, video चाहिँ हामीले रिल बनाइसकेका छौँ। अलि यहाँ अलि बढी झ्याउ भयो क्या, किरा भस्मे लाग्यो, त्यही माथि घाम। ल ठिक छ, त्यही पनि एक दुईवटा भिडियो बनाइसक्यौँ। अब चाहिँ यहाँ सामान प्याक गर्नुपर्छ, आएको पनि अलि धेरै भइसक्यो, 1 घन्टा जति भइसक्यो। गाइस यहाँ चाहिँ अलि मोबाइल एकदम तात्तिरहेछ होइन, अनि क्यामेरा पनि एकदम तात्तिरहेछ यो मौसमले गर्दा। सो मैले चाहिँ आफ्नो भिडियो अब यहीँ एन्ड गर्न चाहेँ। एक दुईवटा रिल पनि बनिसक्यो, टाइम पनि धेरै गइसक्यो। So let's end this video here. अनि अब भेटौँला हाम्रो नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि मलाई फलो गरिदिनु अथवा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला, त्यही हो। फाइनली गाइज मैले चाहिँ आफ्नो सामानहरू सबै प्याक गरिसकेँ होइन। यहाँ एकदम मोबाइल यति धेरै हिट भइरहेछ कि भिडियो पनि बनिरहेको छैन, यति धेरै प्लास्टिक तातिरहेछ क्या मोबाइल। अनि मोबाइल चाहिँ मैले चाहिँ क्यामेरामा कनेक्ट गरेको थिएँ अघि न, त्यही भएर पनि होला मोबाइल एकदम यति धेरै तातिरहेछ कि यो भिडियो पनि बनिरहेको छैन कि भ्लग पनि बनिरहेको छैन। सो मैले सामानहरू सबै प्याक गरिसकेँ। अब चाहिँ म यहाँबाट निस्किन आँटेको। ल ठिक छ त। सो गाइज अब भिडियोको रिजल्ट चाहिँ कस्तो आयो भनेर तपाईँहरूले चाहिँ मेरो इन्स्टाग्राम र टिकटक एकाउन्टमा हेर्न सक्नुहुन्छ र मैले यो युट्युबको रिल्समा, युट्युबको सर्ट्समा पनि अपलोड गर्छु होइन, त्यही हेर्नु होला। सो किप सपोर्टिङ गाइज, अब भेटौँ अर्को भिडियोमा। Thank you so much.